समृद्धि, सेवाको पारदर्शिता र महानगरवासीसँग सञ्चार दोहोरो संवादका लागि काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, चीनको सेन्चेन नगर र नेपालको काठमाडौँ महानगरका बीचमा भगिनी सम्बन्ध स्थापना हुने भएको छ। काठमाडौँ महानगरका प्रमुख तथा कार्यकारी अधिकृतलाई सेन्चेन नगरका प्रतिनिधि मण्डलले भेटघाट गरेपछि यस्तो निर्णय प्रक्रियामा अघि बढेको हो। यो लगायत महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरूका साथमा छौँ हामी। कार्यक्रमको सुरुवातमा लागौँ खबरतर्फ।
चीनको सेन्जेन नगरबाट भाइस प्रेसिडेन्ट YEN को नेतृत्वमा आएको 3 सदस्यीय प्रतिनिधि मण्डलले काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत लक्ष्मण अर्यालसँग शिष्टाचार भेटघाट गरी भगिनी सम्बन्ध स्थापना पत्रमा हस्ताक्षर गर्न निमन्त्रणा गरेको छ। बिहिबार काठमाडौँ महानगरपालिका तथा कार्यकारी अधिकृत अर्यालको कार्यकक्षमा भेटेर प्रतिनिधि मण्डलले निमन्त्रणा दिएको हो। भेटघाटमा काठमाडौँ महानगरपालिका प्रमुख तथा कार्यकारी अधिकृत लक्ष्मण अर्यालले सेन्जेन र काठमाडौँ महानगरबीच प्रगाढ सम्बन्ध रहेको बताउँदै सेन्जेनको आर्थिक उन्नतिबाट काठमाडौँ महानगरले पाठ सिक्न सक्ने बताउनुभयो।
The climate of Kathmandu will be better from the end of the September.
加德满都的气候呢，是直到9月末才会变得好一些。
In the meantime, due to heavy rain and the reconstruction of the city that you may the notice and the suffer at the traveling throughout the city.
So अवसरमा भ्रमण प्रतिनिधिका नेता इयनले काठमाडौँ सहरलाई प्रविधिमा सहयोग गर्ने इच्छा व्यक्त गर्दै द्विपक्षीय आर्थिक सामाजिक गतिविधिमा सहयोग आदान प्रदान हुने बताउनुभयो।
满都是一个非常历史非常悠久，这个文化底蕴非常深厚，旅游资源非常丰富的一个城市。
उहाँले नगरस्तरीय सम्बन्धबाट लाभ प्राप्त गर्न जनस्तरीय कार्यक्रम गर्न सकिनेमा जोड दिनुभयो। सेन्जेन नगर र काठमाडौँ महानगरबीच सांस्कृतिक एवं पर्यटकीय क्षेत्रमा साझेदारिता महत्त्वपूर्ण हुनेमा अधिकारीहरूको जोड थियो। भेटघाटमा महानगरका विभागीय प्रमुखहरू सहभागी थिए। काठमाडौँ महानगरका प्रमुख तथा कार्यकारी अधिकृत लक्ष्मण अर्यालले काठमाडौँ महानगरपालिकाको वार्षिक कार्यक्रम योजनाले सेवाको पारदर्शिता बढ्ने धारणा राख्नु भएको छ। बिहिबार कार्ययोजनाको अन्तिम दस्तावेज बुझ्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। महानगरपालिकाको सार्वजनिक छवि सुधार गर्न बाँकी रहेका केही काममध्ये वार्षिक योजना रहेकोमा जोड दिँदै प्रमुख तथा कार्यकारी अधिकृत अर्यालले महानगरले तयार गरेको कार्ययोजना सार्वजनिक सेवा प्रवाह गर्ने निकाय मध्येकै नमुना रहेको धारणा राख्नुभयो। गएको श्रावण 12 र 13 गते सम्पन्न परामर्शदाता सहितको कार्यशालाबाट कार्ययोजना तयार गरिएको थियो। कार्यसम्पादन सूचक सहित निर्माण गरिएको वार्षिक कार्ययोजना जनउत्तरदायी हुने र स्थानीय निकायको निर्वाचनपछि आउने जनप्रतिनिधि समेतलाई काममा सजिलो हुने आशा गरिएको छ। अनधिकृत रूपमा फोहोर फाल्नेलाई महानगरले स्थानीय प्रशासनको सहयोगमा पक्राउ गर्ने क्रमलाई तीव्रता दिएको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो तालिका अनुसार फोहोर उठाइसकेको स्थानमा फोहोर गर्ने र फ्याँक्नेलाई कारबाही प्रक्रिया अघि बढाएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्धले साताको बुधबारबाट महानगरपालिकाले फोहोर उठाइसकेको स्थानमा फोहोर गर्नेलाई कारबाही स्वरूप 500 रुपैयाँ जरिवाना गरेको छ। जस अन्तर्गत अभियानको पहिलो दिन बुधबार एकजना र बिहिबार 3 जना कारबाहीमा परेका छन्। यद्यपि काठमाडौँ महानगरपालिका बौद्ध वडा नम्बर 6 ले यो कारबाही भन्दा पनि वडावासीलाई सचेत गराउने अभियान भएको जनाएको छ।
हिजो चाहिँ एकजना हामीले पक्राउ गऱ्यौँ र 500 जरिमाना गरेर उहाँलाई सचेत गराउँदै अबदेखि नगर्ने शर्तमा उहाँलाई हामीले छोडिदियौँ। आज 3 जना पक्राउ पर्नु भएको छ।
उता महानगरवासीहरू वडा कार्यालयको अभियान अन्तर्गत कारबाहीमा परे पनि अभियान निकै राम्रो र सन्तोषजनक भएको प्रतिक्रिया दिँदै अबबाट सडकमा फोहोर नगर्ने र अरूलाई गर्नबाट समेत रोक लगाउने बताएका छन्। सडकमा फोहोर गर्ने यी वडावासीसँग गुनासो पनि छ। महानगरपालिका र वडा कार्यालयबाट सार्वजनिक सूचना जारी गरिनु पर्थ्यो।
महानगरीय प्रहरी वृत्त बौद्धका प्रहरी उपमहानिरीक्षक मनोज कुमार केसीले महानगर सफा र स्वच्छ राख्ने अभियानमा सबैले सघाउ पुर्याउनु पर्ने बताउँदै नगर क्षेत्रमा फोहोर गर्ने जो कोही पनि कारबाहीमा पर्न सक्ने चेतावनी दिनुभयो।
हामीले अलिकति एक्सनमा पनि जानुपर्ने, केही चिजहरू इम्प्लिमेन्ट त तत्काल गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब हामीसँग सीसीटिभीको नेटवर्क पनि भएको कारणले गर्दा अनि अब हामीले निगरानीको त्यो बढाउँदै र सँगसँगै हामीले कारबाहीको अगाडि पनि प्रक्रिया पनि अगाडि बढाउनुपर्छ भनेर अहिले सुरु गरेका हौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्धले यस खाले अभियानलाई अझ विस्तार गर्दै अगाडि बढाउने जनाएको छ।
दर्शकवृन्द, काठमाडौं सहरको यातायात आवागमन व्यवस्थापनलाई काठमाडौं सहरको अध्ययन बिनाको विकासको नमुनाका रूपमा हेर्न थालिएको छ। अव्यवस्थित सहरी आवागमन व्यवस्थापनमा काठमाडौं सहरको विकाससँग कसरी तुलना गर्न सकिन्छ, यसलाई कसरी हेर्न सकिएला विकासको आयाममा, हामी आज यसै सम्बन्धी सामग्री लिएर आएका छौँ। लागौँ प्रस्तुतितर्फ।
सडकमा सवारी संख्या बढी छ, तर यात्रुलाई गन्तव्य स्थानसम्म पुग्न समस्या पर्ने गरेको छ। कि त सवारी साधन पाइँदै पाइँदैन, पाइहाल्यो भने पनि कोचिएर जानुपर्ने हुन्छ। हेर्नुहोस् त, दृश्यले पनि यही भन्छ। काठमाडौँ सहरको यातायात आवागमनको यथार्थता हो यो। सडकमा गुड्ने साना सवारी साधनले कति नै यात्रु बोक्न सक्छ र? फेरि साना सवारी साधनका कारणले हुने ट्राफिक समस्याले पनि उल्टो समस्यालाई बल्झाएको छ। अझ तपाईँ महिला हुनुहुन्छ र बेलुकाको समयको गाडी कुर्दै हुनुहुन्छ भने तपाईलाई पर्ने र भोग्ने समस्याको त कुरै नगरौँ।
गाह्रो छ बा। अस्ति छ नि जाँदाखेरि त रोटी जस्तो च्याप्प भएर जानु परेको।
रुटको सुरुवातमा यात्रा आरम्भ भए त सिटमा बस्न पाइएला। अन्यत्र स्थानका यात्रु प्रतीक्षालयबाट सवारीको सिट प्राप्त गर्नु प्राय असम्भव जस्तै भएको यात्रुहरूको भनाइ छ।
सिट पाउने चान्स धेरै कम हुन्छ। भनेको पब्लिक गाडीमा सिट पाउने चान्स चाहिँ धेरै कम हुन्छ।
ठाउँ पाउँदैन, सिट आधी पायो आधी पाएन, 50-50 चान्स हुन्छ।
यी त भए गन्तव्य स्थानसम्म पुग्नुपर्ने समस्याका केही उदाहरण। सार्वजनिक सवारी साधनको उपलब्धतासँग जोडिएका दर्जनौं कारण छन्।
हामी 22 क्याटेगोरीको सवारी साधनको सङ्ख्या छ होइन। त्यो मध्ये चाहिँ अब हामी कहाँ बस चाहिँ 7238 कुर्छ यहाँ चाहिँ, अनि मिनी बस 5887 छ, अनि टेम्पो चाहिँ 5300 गुडिरहेछ, माइक्रो बस 2865 छ, यो प्लस 200 भइरहेछ, 3000 करिब सङ्ख्यामा छ। ट्रक मिनी ट्रक 15022 छ, अनि क्रेन डोजर 595 छ, पिकअप चाहिँ 9331 छ पिकअपवाला, अनि ओसी भ्यान भन्ने छ त्यो 274 छ, ओम्नी भ्यान, लोडर ग्रेडर 600को सङ्ख्यामा छ, ट्रिपर 530 छ, ट्र्याक्टर 1747 छ, त्यो केही सङ्ख्या घटेको छ, ट्र्याक्टर अहिले त दर्ता बन्द भएको छ। टोटलमा चाहिँ सार्वजनिक सवारी चाहिँ 28,072 चाहिँ अहिले गुडिरहेछ सार्वजनिक सवारी पब्लिक भेहिकलको रूपमा भने। अर्को चाहिँ कार जीप भ्यान तपाईँको चाहिँ 1,07,923 सङ्ख्या पुगिसक्यो हामी कहाँ दर्ता भएको।
यातायात व्यवस्था विभागका अनुसार सडकमा सवारी साधनको संख्या हजारौं छन्, तर यात्रुको सहजताका लागि प्रयोग भइरहेका छैनन्। त्यसैले पनि होला विभागले मेट्रो बस सञ्चालनको आवश्यकतामा जोड दिइरहेको छ।
सहज रूपमा यात्रा गर्न पाएको छन् कि छैनन् भनेर भन्नुभयो भने हामीलाई फेरि क्वेसन हामीमाथि तेर्सिन्छ, अझै पनि गाडी पुगेको छैन भनेर हामीले भन्नुपर्ने अवस्था छ। हो, तपाईँहरूले प्र्याक्टिकल्ली देखिरहनु भएको छ। हामी पनि पब्लिक बसमा हेर्छौँ, पब्लिक सवारी साधनमा हेर्छौँ, त्यहाँ 25वटा सिट भनिएको छ भने 35जना राखेको हुनसक्छ। स्थिति यो छ। बिहान र बेलुकी त झन् अफिस आवरमा त साह्रै समस्या छ। तर साना सवारीलाई हामीले अब चाहिँ रोक लगाउनुपर्छ। त्यस।
सडक विभागले महानगरीय सवारी समस्या समाधानका लागि अध्ययन अनुसन्धान पनि गरिरहेको छ, तर अपेक्षित सफलता भने पाउन सकेको छैन। सहज यातायात आवागमन व्यवस्थापनको समस्या थोरै संख्यामा यात्रु बोक्ने क्षमता भएका सवारी साधन भएको तथ्याङ्कले समेत पुष्टि गर्छ। यसबेला साना धेरै सवारी साधनको सट्टा प्रविधियुक्त धेरै यात्रु बोक्ने सार्वजनिक सवारी साधनको व्यवस्थापनमा सम्बद्ध पक्ष एकमत हुन जरुरी छ।
सहयोगी हातहरू अवलम्बनेछ, देशको विकासमा अघि बढ्नेछ।
अब सुम्पनु छ यो देश युवा नेतृत्वलाई, अब सुम्पनु छ यो देश महिला नेतृत्वलाई। युवा नेतृत्वको लागि काठमाडौँ महानगरपालिका र ग्लोबल पिस एसोसिएसनको साझा अभियान।
दर्शकवृन्द, काठमाडौँ सहरमा विद्यमान सडकको अवस्था र यातायात आवागमन व्यवस्थापनको अवस्थालाई तुलना गरेर हेर्ने हो भने यस बीचमा समेत सन्तुलन देखिँदैन। हामीसँग खबर निरन्तर छ। लागौँ अर्को एक प्रस्तुतितर्फ।
राजधानी सहरमा सवारी आवागमनलाई व्यवस्थित गर्ने योजना स्वरूप यातायात व्यवस्था विभागले साना सवारी दर्ता प्रक्रिया बन्द गर्ने तयारी गरिरहेको छ। राजधानी सहरमा सवारी संख्या बढी भए पनि यात्रुहरू गन्तव्यसम्म पुग्न समस्या भएको र साना सवारी साधनले ट्राफिक व्यवस्थापनमा समस्या थपिएकाले विभागले ठूला सवारी साधनको आवश्यकतामा जोड दिएको हो।
यति समस्या छ कि सवारीको चाप चाहिँ अब साना सवारीहरूलाई त्यो पनि सरकारले सोचिरहेको अवस्था छ। साना सवारीहरूलाई अब चाहिँ दर्ता बन्द गर्नुपर्ने हो कि भनेर त्यो लाइनको चाहिँ हामीले एक्सर्साइज गरेको छ। अर्थ मन्त्रालयसँग बस्ने चरणमा हामी छौँ। अब चाहिँ अर्थ मन्त्रालयसँग त्यसो गर्दा फेरि इन्कमदेखि लिएर सबै कुरा राजस्वदेखि सबै गाँसिन्छ, फेरि स्वतन्त्रताको कुरा छ होइन। सवारीको धनीले चाहिँ सवारी ल्याउनु पाउने भन्ने चाहिँ पब्लिक स्वतन्त्रता, व्यक्तिगत निजी स्वतन्त्रताको कुरा पनि छ। त्यो अलिकति हामीले चाहिँ सबैलाई समन्वय गरेर अब चाहिँ साना भेहिकलहरू चाहिँ उपत्यकामा, स्पेसल्ली उपत्यकामा रोक्ने हो कि भन्ने तयारी हाम्रो भएको छ।
यातायात व्यवस्था विभागले साना र थोरै सिट भएका विक्रम टेम्पूलाई विस्थापित गरी त्यसको सट्टामा साना र थोरै सिट क्षमताका सवारी थपेको थियो,
साना सवारी साधनको सङ्ख्या बढ्यो नि, अल्टिमेटली हामीले चाहिँ विक्रम टेम्पोलाई विस्थापित गऱ्यौँ। विक्रम टेम्पोलाई विस्थापित गरेपछि पनि साना माइक्रोहरू हाल्यौँ, त्यसको सट्टा अनि सफा टेम्पो, ग्यास टेम्पोहरू हाल्यौँ, ती पनि साना साना बस भए। अब सवारीको सङ्ख्या बढ्दै जाने तर सडकको चाहिँ मापदण्ड बढ्न नसक्ने स्थिति छ।
जसले गर्दा सडकमा साना सवारी साधनको संख्यामा वृद्धि भएको छ। महानगरको ट्राफिक व्यवस्थापनका लागि मात्र महानगरीय ट्राफिक महाशाखाबाट 1100 ट्राफिक प्रहरी सडकमा खटिएका छन्।
काठमाडौँ उपत्यकाभित्र ट्राफिक व्यवस्थापन गर्नका निमित्त करिब 1100 जना ट्राफिक मेन पावरहरू हामीले सडकमा खटाएका छौँ र सबै स्थानहरू प्रायःजसो करिबै तपाईँको हेर्नुहुन्छ भने 141 किलोमिटर सडक चाहिँ निर्माणाधीन अवस्थामा छ र एक दुई महिनाभित्रमै यो सडकहरू निर्माण हुन्छ र त्यसपछि अहिलेको भन्दा बेटर ट्राफिकिङ हुन्छ।
उपत्यकामा गुड्ने करिब 6.5 लाख सवारी साधन व्यवस्थापनका लागि सीमित जनशक्तिले काम गरिरहनु परेको छ।
बेलुकी 3 बजेदेखि अहिले अब हामी सुरु भइसक्यो, 5:30 बजेसम्म एउटा पिक our हुन्छ। त्यतिखेर सबै अफिस कल कारखानाहरू बन्द हुने, स्कुलहरू बन्द हुने र त्यसपछि सम्पूर्ण व्यक्तिहरू आफ्नो घर जानुपर्ने अवस्था भएको हुनाले दिनभरिमा जे जति सवारीका साधनहरू खपत हुन्छन् त्योभन्दा बढी सवारी साधन हामीलाई बिहानको पिक our र बेलुकीको पिक आवरमा चाहिन्छ। त्यतिखेर स्वाभाविकै रूपमा प्यासेन्जरहरू बढी हुन्छन्।
महानगरको सडकमा दैनिक 28,072वटा सार्वजनिक सवारी गुड्ने गरेका छन्, तर पनि यात्रुहरूसँग लामो समयसम्म सवारी कुर्नु परेको गुनासो छ।
ए गाडी त छिटो छिटो आउँछ, चढ्नै सकिँदैन। अब जम्मा 13वटा सिट हुन्छ, 35जना उभ्याउँछ, त्यही त हो।
महानगरवासीसँग सडकमा समय खर्चेर सवारी कुर्नुपर्ने अनुभव मात्रै होइन, समयमा गन्तव्यमा पुग्न नसक्दा विद्यार्थी जीवनका अमूल्य परीक्षा छुटेको अनुभव पनि छ।
एकपल्ट मैले जाँच दिन जाँदाखेरि मेरो बिकमको जाँच किर्तिपुरमा थियो, भिडमभिड जाम पनि थियो र त्यस्तै कुनै किसिमको गाडीमा एउटा गाडी अर्को गाडीलाई हानेर समस्या परेको। त्यसपछि गएर 10 मिनट लगभग मैले त्यहाँ इक्जाम छुटाउनु पऱ्यो।
महानगरवासीको यो गुनासो सुनिरहँदा सहज यातायातका लागि सवारी साधनको संख्या कम भएको भान हुन्छ, तर सडकमा हेर्ने हो भने यो मेल खाँदैन। कारण हो साना सवारी साधनको वर्चस्व र सवारी जाम। यदि अब पनि ठूला सवारी साधनको संख्या वृद्धिमा ध्यान नदिने हो भने भोलिका दिनमा समस्याले अझ विकराल रूप लिने देखिन्छ। तसर्थ यता पनि ध्यान दिने हो कि?
सन्दर्भसँगै आजको हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।